होइन हौ, क्या अल्छी लागेको आज, कस्तो अल्छी लाग्ने दिन, आमामा के गर्नु के नगर्नु भइदिरहेको छ। अब एकछिन गएर फेसबुक खोल्नु पऱ्यो अनि फेसबुकको पोस्टहरू हेर्नु पऱ्यो क्या। अब पोस्ट पनि यस्तो यस्तो हुन्छ नि, गिद्दी हाँस पारिदिन्छ क्या। कुनै पोस्ट त राम्रै हुन्छ कि कुनै पोस्ट त यस्तो हुन्छ, बाफ्रे घटिया न घटिया क्या। हेरिदिउँ न त पोस्टहरू कस्तो रहेछ आजको। ल है ल, यो चाहिँ हल्का राम्रो छ है, आखा यसलाई भन्छ नि त पोस्ट। अरू पनि हेरिदिउँ न त। अब यस्तै यस्तै भयो भने त आजको दिन त अनि सुध्रिहाल्छ नि मेरो त। त्यस्तो म त्यत्तिकै बिच्किरहेको क्या अघिदेखि। यस्तो हेरौँ हेरौँ, अरू पनि हेर्दै जाउँ जाउँ जाउँ। होइन यो के पोस्ट हो यो? यस्तो पनि पोस्ट हुन्छ होइन? कुन चाहिँ पोस्ट गरेको यो? कुन चाहिँ यो? हेरिदिउँ त, यसको नाम पढिदिउँ त सारा। आमामामा। के छ त साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यदि तपाईँहरूलाई आजको भिडियोको टपिक अझै पनि थाहा भएको छैन भने आजको भिडियोको टपिक रहेको छ फेसबुक। मलाई जहाँसम्म लाग्छ यो फेसबुक भन्ने चिज होइन एउटा सामाजिक सञ्जाल हो, सोसियल मिडिया हुन्छ नि, सोसियल मिडिया हो है। तर अहिलेको स्थितिमा आएर यो फेसबुक भन्ने चिज चाहिँ नेपालमा इबोला भाइरस जस्तै भएको छ। बिहानदेखि बेलुकासम्म मेन्सनकै मात्रै पोस्ट, एउटा ग्रुपमा नत्र एउटा पेजमा मेन्सनको पोस्ट हाल्छ। अब अर्को ग्रुपबाट केही डिफ्रेन्ट गर्नु नि छैन। इबोला भाइरसले अर्कोमा पनि इबोला भाइरस सारे जस्तै यताबाट पनि मेन्सन उताबाट पनि मेन्सन, किन चाहिँ यस्तो हुन्छ क्या? अब बिहानदेखि बेलुकासम्म हेर्नुपर्छ होइन, तर आफ्नो नोटिफिकेसन बार आउने बाफ्रे के गिरी भन्यो नि। अब कुन कुनै मेन्सनहरू त राम्रो हुन्छ होइन, म त्यसको लागि सबै मेरो साथीहरूलाई thanks भन्न चाहन्छु होइन। तर एक दुईवटा पोस्ट त यस्तो हुन्छ नि, बाफ्रे यस्तो दिमाग ह्याङ गरिदिन्छ नि। अब ल ठिकै छ क्या, ग्रुपले हाल्यो किनकि उसलाई अब आफ्नो ग्रुप पपुलर बनाउनु पर्ने छ, पेजले हाल्यो ल त्यो पनि ठिकै छ, मैले त्यो पनि माने। तर यसमा मेन्सन र कमेन्ट गर्ने चाहिँ कस्तो हो? अब थाहा छ त उनीहरूलाई त्यो अब मेन्सन गरेको, उनीहरूले मेन्सन गर्यो क्या, ल ठिकै छ, मेन्सन गरेको एबाट नाम उठ्यो ल समथिङ एसबाट उठ्यो, कसैको पीबाट उठेको, कसैको केबाट उठ्यो, तिनीहरू त खुवाउँदैन नि हो बाबा। आमै नि त कति त खुवाउँछ नि जस्तो गरेर मेन्सन यति गर्छ है, यति गर्छ नि, आमा दिमाग पनि खराब गरिदिन्छ क्या। अब कसै कसैको साथीहरूको यति राम्रो राम्रो मेन्सन आएको हुन्छ नि, अब कसैले यति सम्झेको छु भन्छ होइन, यति गर्दैछु भन्छ, अब कसैले मेसेज नगरेको बेला पनि उनीहरूले मेन्सन गरेर भने हामीलाई सम्झिरहेको हुन्छ। तर यस्तो पोस्ट आउँछ नि, जब यस्तो पोस्ट आउँछ यस्तो गिरिरहेको हुन्छ नि, यस्तो गिरिरहेको हुन्छ नि, बापरे मोबाइलसम्म फुटाएर फ्यालिदिनु जस्तो नि। अनि साथीहरू यति मात्रै नभएर अरू पनि यो ग्रुप भन्ने हुन्छ नि, जस्तै यो के के ग्रुप हुन्छ समथिङ, त्यस्तो त अब नाम त भन्दिनँ होइन कुन ग्रुप के भनेर, तर त्यसमा एडमिन अनि मोनिटेटरहरू हुन्छ नि, यतिसम्म हरामीहरू हुन्छ नि, यस्तो पोस्ट हालेको हुन्छ तिनीहरूले होइन। त्यो पोस्ट हेरेर मलाई मात्रै होइन क्या, तिमीहरूलाई पनि रिस उठ्छ क्या साथीहरू। त्यही भएर आउनु त यो पोस्टहरू हेरौँ होइन, यो ग्रुपको जुनसुकै ग्रुपमा पनि हुन्छ क्या यो एउटा न एउटा कमी न एउटा न एउटा त्यस्तो त हुन्छ क्या केटाहरू। अब यहाँ सुनौँ ल आज के अरे, अब सिङ्गलहरू पोस्टमा बिजी, मङ्गलहरू मेसेजमा लाइक हान्ने चाहिँ को अरे। अब यो के भन्न खोजेको क्या यसले यो ठक्क यो जुन यो पोस्ट हालेको छ नि, यो पोस्ट हाल्दा चाहिँ यसले के भन्न खोजिरहेछ, यसको मिनिङ चाहिँ के हो? न मिनिङ छ, न यसको कुनै अर्थ छ, न केही यसको केही भ्यालु नै छ है। त्यही पनि हालिरहेछ क्या यिनीहरूले पोस्ट। के हालेको यो, के स्ट्याटस हालेको? साँच्चै भन्छु कि यस्तो मान्छे किन जन्मिन्छ क्या यो धरतीमा? अस्ति 2071 सालको भुइँचालो यिनीहरूलाई चाहिँ किन लगेन? लानु परेन चाहिँ लाँदैन होइन, नलानु परेन चाहिँ लान्छ क्या यो भुइँचालो पनि। आउनुहोस् बढौँ फेरि अर्को पोस्टतिर। आज कति जोडी डेटिङ गयो होला न्यु इयर भन्दै होइन हौ, जति जोडी गए पनि होइन, जे सुकै गरे पनि यसलाई चाहिँ के चासो क्या, यसलाई चाहिँ के खुल्दुली हुँदो रहेछ क्या। अनि फेरि हेरौँ अब अर्को पोस्ट क्या, अर्को पोस्ट फेरि यस्तो छ नि, यस्तो छ नि, आमा तपाईँहरूलाई पनि चित्त बुझ्छ होला क्या। ग्रुप खुल्यो अरे, अब मोज गर केटाकेटी अरे, यसले के भन्न खोज्यो क्या? के यसले ग्रुपलाई चाहिँ एउटा प्रो साइड बनाएर राखेको छ, के गर्नु खोजेको क्या यसले? अब त्यस्तै छ भने त हामी पनि त्यसमा त जानु पऱ्यो नि त, जो हल्का मजा त लिनु पऱ्यो कि कसो हो साथीहरू? अनि साथीहरू आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु है फेरि। अनि आउने भिडियोहरूमा म के को बारेमा चाहिँ भिडियो बनाऊँ कमेन्टमा नत्र मेसेज गर्न नबिर्सिनु होला। नत्र तपाईँहरूसँग त्यस्तो केही भिडियोहरू छ र त्यसको बारेमा केही बनाउन छ भने मलाई मेसेज पनि गर्न नबिर्सिनु होला। तपाईँहरूले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, नत्र यहीँ युट्युबको तल कमेन्ट बक्समा गएर त्यसमा गएर मेसेज छोड्नु पनि सक्नुहुन्छ। म त्यहाँबाट तपाईँहरूको मेसेजहरू पढेर होइन अर्कोचोटि अर्कै खालको अब तपाईँहरूको रिक्वेस्ट अनुसारको भिडियोहरू ल्याउन कोसिस गर्छु।